हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
कांग्रेसबाटै बढ्न थाल्यो शेरबहादुर देउवालाई दबाब, मन्त्रीपरिषद विस्तार हुन नसक्नुको कारण माग। एमाले अध्यक्ष केपी शर्मा ओलीले सोधेका प्रश्नको उत्तर सरकारले कामबाट दिनुपर्छ गगन थापा। मातृका यादवले संसदबाटै केपी शर्मा ओलीलाई मेन्टली डिसअर्डर भनेपछि मच्चियो भाँड भैलो। अन्तत 7 दशकदेखि सँगै हिँडेका केपी शर्मा ओली र माधवकुमार नेपाल बीचको सहकार्य टुट्यो। माधव नेपाल 6 मन्त्रालयसहित सरकारमा जाने। एकताको सम्भावना अन्त्य भएको निष्कर्षमा माधवकुमार नेपाल भन्छन्, अब विद्रोहको विकल्प रहेन। एमसीसी बारे सत्तारूढ गठबन्धनभित्रै लफडा, प्रचण्ड बाधक बन्दा संसदमा अड्कियो। देउवाले शपथ लिएको एक महिना बितिसक्दा पनि मन्त्रीमण्डल विस्तार गर्न नसक्दा राष्ट्रपति भण्डारीको यति ठूलो घोषणा देउवाको होस उड्यो। र साझा न्यूनतम कार्यक्रममा एमसीसी नराखिनुमा प्रचण्डको कारण भएको प्रधानमन्त्री देउवाको आरोप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधवकुमार नेपाल पार्टी एकताको सम्भावना लगभग समाप्त भएको निष्कर्षमा पुगेका छन्। केही दिन यता आफ्ना पार्टीका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरिरहेका नेता नेपालले अध्यक्ष केपी शर्मा ओलीको पछिल्लो बैठकका निर्णयले पार्टी एकताको सम्भावना अन्त्य भएको बताएका हुन्। बुधबार उनले केही पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य र सांसदहरूसँग छलफल गरेका थिए। आज पनि नेता नेपाल छलफलमा नै व्यस्त छन्। केन्द्रीय सदस्य जीवनराज श्रेष्ठका अनुसार छलफलमा उनले ओलीको पछिल्लो निर्णयले पार्टी एकताको सम्भावना क्षीण भएको बताएका हुन्। नेता नेपालले आफू पार्टीमा नआए हुन्थ्यो भन्ने ओलीको व्यवहार देखिएको गुनासो समेत गरेका छन्। हामीले पार्टी एकताका लागि केन्द्रीय कमिटी सदस्यहरूको बैठकबाट 10 बुँदे सहमतिलाई आधार मानेर सम्मानजनक एकता गर्ने निर्णय गरेका थियौँ। त्यसलाई ओलीले रेस्पोन्स नै गरेनन्, बरु पार्टीमा नआए हुन्थ्यो भन्ने देखाएका छन्। नेपालको भनाई उद्धृत गर्दै श्रेष्ठले भने उल्टै पार्टीलाई निरङ्कुश बनाउने हिसाबले विधान संशोधनको प्रस्ताव ल्याएका छन्। त्यसले ओली पार्टी एकताको पक्षमा छैनन् भन्ने देखियो। अब एकताको सम्भव कुनै हालतमा छैन। एमालेको यही साउन 25 गते बसेको केन्द्रीय समिति बैठकमा पार्टीको विधान संशोधन प्रस्ताव गरिएको थियो। प्रस्तावमा महाधिवेशनबाट अध्यक्ष मात्रै निर्वाचित हुने र अरू पदाधिकारी मनोनीत हुने गरी उल्लेख गरिएको थियो। उक्त विषयमा नेता नेपालले गम्भीर आपत्ति जनाएका छन्। ओलीले एकता नचाहेको र उनका निर्णयहरूले एकताको विषय अन्त्य गरेको नेता नेपालको भनाइ छ। उनी एकताका लागि भनेर समय खर्चिने भन्दा पनि विद्रोह गर्ने मोडमा पुगेको श्रेष्ठले बताएका छन्। दर्शकबिन, त्यसैगरी यता भने प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले संवैधानिक व्यवस्था र पदीय मर्यादा विपरीत संसदमा विचाराधीन अमेरिकी सहयोग परियोजना एमसीसी बारे स्पष्ट पक्षधरता देखाएका छन्। प्रतिनिधि सभाका सभामुख सापकोटाले बुधबार अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे सकेसम्म राष्ट्रिय सहमति हुनुपर्ने, त्यो नभई संसदमा प्रतिनिधित्व गर्ने दलहरूबीच सहमति हुनुपर्ने र त्यो पनि हुन नसके सत्ता गठबन्धन बीच अनिवार्य सहमति हुनुपर्ने जोड दिएका छन्। सत्ता गठबन्धनमै सहमति जुट्न नसकेर न्यूनतम साझा कार्यक्रममा उल्लेख गर्न नसकेको एमसीसी बारे सञ्चारकर्मीलाई बोलाएर सभामुख सापकोटाले आफ्नो धारणा सार्वजनिक गरेका हुन्। संसदमा विचाराधीन विषयमा सभामुख जस्तो तटस्थ भूमिकामा रहनुपर्ने व्यक्तिले विवादित धारणा राखेको संविधानविदहरूले बताएका छन्। पूर्व सभामुख दमननाथ ढुङ्गाना यस्तो विवादित विषयमा सभामुख जस्तो निष्पक्ष भूमिका निर्वाह गर्नुपर्ने पदमा भएका व्यक्तिले बोल्ने नमिल्ने बताएका छन्। संसद वा संसद बाहिर विचाराधीन विषयमा सभामुखले समर्थन र विरोधमा आफ्नो धारणा राख्न पाइँदैन। ढुङ्गाना भन्छन्, यसरी बोल्दै हिँड्नु संविधान र लोकतान्त्रिक मूल्य मान्यता विपरीत हो। वरिष्ठ अधिवक्ता समेत रहेका पूर्व सभामुख ढुङ्गाना।
संवैधानिक पदमा बसेका व्यक्तिहरूले संविधान र लोकतान्त्रिक मूल्य मान्यतालाई जोगाउनु पर्ने बताएका छन्। उनी भन्छन्, व्यक्तिगत रूपमा कसैमाथि पनि टिक्का टिप्पणी गर्न चाहन्न, तर जुनसुकै संवैधानिक पदमा बस्ने व्यक्तिको भूमिका र अभिव्यक्ति निष्पक्ष हुनुपर्छ। संविधानविद भीमार्जुन आचार्य र संवैधानिक निकायका पदाधिकारीहरू तटस्थ बस्नुपर्ने भनेर चर्चा गरिरहनै नपर्ने बताएका छन्। एमसीसी जस्तो विषयमा सभामुखले पक्ष र विपक्षमा बोल्न मिल्दैन, आचार्यले बनाएका छन्। दर्शकबिन, त्यसैगरी यता भने अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी यति बेला संसदमा विचाराधीन रहेको छ। लामो समयदेखि संसदमा अड्किएको एमसीसी सम्झौता अनुमोदन गराउन प्रधानमन्त्री शेरबहादुर देउवाले कसरत गरिरहेका छन्। यसअघि आफ्नै सरकारको पालामा सम्झौता भएको एमसीसी पारित गर्ने काङ्ग्रेस केन्द्रीय समितिले निर्णय गरिसकेको छ। यता नेकपा एमाले पनि एमसीसी पारित होस् भन्ने चाहेको छ। केपी शर्मा ओली सरकारले ल्याएको नीति तथा कार्यक्रममा एमसीसीका कतिपय बुँदा समेटिनुले एमाले एमसीसीलाई स्वीकार गरेको देखिएको छ। विगतदेखि नै एमसीसी सम्झौताको संशोधनको माग राखेको नेकपा माओवादी केन्द्रका कारण अहिलेसम्म संसदबाट अनुमोदन हुन नसकेको बताइएको छ। नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै कारण एमसीसी सम्झौताको प्रक्रिया अगाडि बढ्न नसकेको आरोप लगाएका छन्। आफूपक्षी नेताहरूसँगको छलफलमा प्रचण्डकै कारण एमसीसी सम्झौता अघि बढ्न नसकेको बताएका हुन्। सरकारका साझा न्यूनतम कार्यक्रममा एमसीसीलाई नराखेको भन्दै नेताहरूले प्रधानमन्त्री देउवा समक्ष असन्तुष्टि पोखेका छन्। विक्रमसम्म 2074 सालको भदौ 29 गते वासिङटनमा एमसीसी सम्झौतामा नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्रबहादुर कार्कीले हस्ताक्षर गरेका थिए। उनै मन्त्री कार्की अहिले कानुन मन्त्री छन्। कानुनी जटिलता फुकाउनकै लागि देउवाले कार्कीलाई कानुन मन्त्री बनाएको स्रोतले दावी गरेको छ। सबैपछि सहमत हुँदा समेत माओवादीले एमसीसी संशोधनको अडान लिएको छ। एमसीसीमा भएका कतिपय बुँदाहरू संशोधन नहुँदासम्म पास गर्न नहुने माओवादी केन्द्रले अडान राखेको छ। नेकपा एमालेसँग एकीकरण गरेर बनेको नेकपा सरकारमा हुँदा पनि एमसीसीको विषयले चर्चा पाएको थियो। केपी शर्मा ओली लगायतका केही नेताहरूले एमसीसी हुबहु पारित गर्नुपर्ने बताएका थिए भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपाका नेतासहित माधव नेपाल पक्षले भने एमसीसी सम्झौता संशोधन हुनुपर्ने बताएपछि पार्टीभित्रको विवाद थप पेचिलो बनेको थियो। एमसीसीका कारण उत्कर्षमा पुगेको नेकपाको विवाद सर्वोच्चले टुङ्गो लगाउनु परेको थियो। अदालतको गत फागुन 23 गतेको फैसलाले नेकपा एमाले र माओवादी केन्द्र नै बिउताइदिएको थियो। दर्शकबिन, त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद गगन कुमार थापाले मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएकोमा असन्तुष्टि जनाएका छन्। आज बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद थापाले प्रधानमन्त्रीमा नियुक्ति भएको एक महिना बित्दा पनि मन्त्रीमण्डल विस्तार नगरेको भन्दै देउवामाथि आक्रोश जनाएका छन्। मन्त्रीमण्डललाई पूर्णता किन नदिएको, यत्रो दिनसम्म घचमच के छ, यो जनतासँग सरकार हुने विषय होइन, द्रुत गतिमा मन्त्रीपरिषदलाई पूर्णता दिनुपर्छ। गगन थापा आक्रोश हुँदै अहिलेसम्म के खेलाएर बसेको भन्दै आलोचना समेत गरेका छन्। दर्शकबिन, यता भने आज बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा माओवादीका सांसद मातृका यादव र एमालेका मुख्य सचेतक विशाल भट्टराईबीच चर्काचर्की भएको छ। झन्डै हात हलाल समेत भएको थियो। जतिबेला पनि परमादेश भन्नेहरूको मेन्टली बिग्रेको भन्दै यादवले टिप्पणी गरेपछि भट्टराईले नियमापत्ति गर्दै रेकर्डबाट हटाउन आग्रह गरेका थिए। संसदमा बोल्दै यादवले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै भनेका थिए, प्रधानमन्त्री हुन संविधान स्वीकार्ने, प्रधानमन्त्री हुन सम्झौता तोड्ने, प्रधानमन्त्रीमै हुन गठबन्धन बनाउने, प्रधानमन्त्रीमै रहन त्यसलाई पनि तोड्ने नैतिकता हुनु पर्दैन भन्दै प्रश्न गरेका थिए। उनले ओलीमाथि सुगारटान गरे जस्तो परमादेश भनिरहेको आरोप लगाएका छन्। सुगारटन जस्तो परमादेश परमादेश परमादेश, यादवले भने जसको मेन्टली बिग्रेको छ त्यसले भन्छ सबैको त बिग्रेको हुँदैन नि। त्यसपछि एमालेका मुख्य सचेतक विशाल भट्टराईले न्याय आपत्ति गर्दै हात उठाए। उनले भने नियम 26 बमोजिम नियम आपत्ति गरेको छु। व्यक्तिलाई इङ्गित गरेर मानसिकता खराब भएको, मेन्टली डिसअर्डर भएको जस्ता कुरा गर्न उहाँसँग प्रमाण के छ भन्दै चर्किएका थिए। उनले प्रश्न गरेर थपे, प्रत्येक सदस्यले प्रत्येक सदस्यलाई स्वास्थ्यको परीक्षणका बारेमा बताउन मिल्छ कि मिल्दैन, आधार के छ, कसले प्रमाणित गरेको छ? भट्टराई आक्रोश हुँदै सदनमा अमर्यादित र संसदलाई नसुहाउने अभिव्यक्ति दिएको भन्दै रेकर्डबाट हटाउन माग गरेका थिए। अन्यथा नेकपा एमाले कुनै हालतमा सहँदैन, भट्टराईले चेतावनी दिएका छन्।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा माओवादी केन्द्रका प्रदेशसभा संसदीय दलका नेता कुलप्रसाद केसी लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्ति भएका छन्। प्रदेश प्रमुख अमिक शेरचनले संविधानको धारा 168(2) बमोजिम आज बिहिबार केसीलाई मुख्यमन्त्री पदमा नियुक्ति गरेका हुन्। प्रदेशसभामा उनी रोल्पा 1 क बाट निर्वाचित हुन्। उनको शपथ ग्रहण कार्यकाल 4:30 बजेका लागि तोकिएको काङ्ग्रेस प्रदेशसभा संसदीय दलका नेता वीरेन्द्र कुमार कनौडियाले जानकारी दिएका छन्। चार दलीय गठबन्धनले प्रदेशसभामा रहेका कुल 80 सदस्यको बहुमत 42 सांसदको हस्ताक्षर सहित नयाँ सरकार गठनमा दावी पेश गरेका थिए। मुख्यमन्त्री शङ्कर पोखरेलले अविश्वासको प्रस्ताव सामना नगरी हिजो बुधबार नै राजीनामा दिएपछि प्रदेश प्रमुख अमिक शेरचनले बिहिबार दिउँसो 3 बजेसम्मको समय दिएर बहुमतको सरकार गठनको आह्वान गरेका थिए। सो अवधिमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा आबद्ध चार दलीय गठबन्धनले सरकार निर्माणको दावी पेश गरेको हो।